एक दिन सानो कमिला नदीको किनारमा हिँड्दै थियो। अचानक छपाक्क कमिला पानीमा खस्यो र बच्न सङ्घर्ष गर्न थाल्यो। रुखको हाँगामा बसेको दयालु परेवाले कमिलालाई डुबिरहेको देख्यो। उसको मन दयाले भरियो। परेवाले एउटा हरियो पात नदीमा फ्याँकिदियो। कमिला पातमा चढ्यो र सुरक्षित किनारमा पुग्यो। कमिला खुसी हुँदै भन्यो, "धन्यवाद साथी, तिमीले मेरो ज्यान बचायौ।" केही दिनपछि एउटा सिकारी जंगल आयो। उसले परेवातिर आफ्नो तीर ताक्यो। कमिलाले यो सबै देख्यो। उसलाई परेवाको दयालु काम सम्झना आयो। ढिला नगरी सानो कमिला सिकारीको खुट्टामा टोक्यो। आहा! सिकारी चिच्यायो। तीर परेवातिर होइन, उल्टो दिशामा उड्यो। परेवा सुरक्षित भयो। उसले पखेटा फैलायो र स्वतन्त्र भएर आकाशतर्फ उड्यो। परेवाले कमिलातिर हेरेर मुस्कायो। दुवैले बुझ्न सके, दयाको फल सधैँ मिठो हुन्छ।